कार्यक्रमको सभापतित्व ग्रहण गरिदिनु हुन नेपाली कंग्रेस चितवन क्षेत्र नम्बर 2 प्रदेशका सभापति आदरणीय टङ्कनाथ पौडेलज्यूलाई सभापतिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। युवा नेता, प्रखर वक्ता, चितवन काङ्ग्रेसका मेरुदण्ड, नेपाली राजनीतिको भविष्य आदरणीय जितनारायण श्रेष्ठज्यूलाई आजको यो कार्यक्रमको प्रमुख अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। आसन ग्रहणकै क्रममा जिल्ला सहसचिव आदरणीय राजन कार्कीज्यूलाई विशिष्ट अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। महासमिति सदस्य आदरणीय कमल आचार्यज्यूलाई अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। माननीय गीता वाग्लेज्यूलाई अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। महाधिवेशन प्रतिनिधि गीता गुरुङज्यूलाई अतिथिको महासमिति सदस्य आदरणीय गीता गुरुङज्यूलाई अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। महासमिति सदस्य आदरणीय दीर्घमान श्रेष्ठज्यूलाई अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। महासमिति सदस्य आदरणीय निरु कार्कीज्यूलाई अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। महासमिति सदस्य आदरणीय सुबोध प्रधानज्यूलाई अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। बहिनीहरूलाई स्वागत गरिदिनु हुन स्वागत मन्तव्यको लागि क्षेत्रीय कोषाध्यक्ष आदरणीय जनार्दन प्रसाद दाहालज्यूलाई म स्टेजमा आमन्त्रण गर्न चाहन्छु।
सिर्जित गरेको भ्रष्टाचार, कुशासन जस्ता 70 करोडका चाहिँ घोटाला, ओम्नी समूहलाई दिए, ओम्नी समूह र ओली सरकारसँगको चाहिँ मिलोमितो, जनता कोरोनाले व्यस्त छन्, आक्रोशित छन्, घर घरमा बसेका छन्, सरकार चाहिँ घोटाला र आर्थिक लेनदेनमा चाहिँ व्यस्त भएको कुरा र यी सबै कुराहरू हुँदाहुँदै पनि आफ्नो पार्टीको एउटा नितान्त काण्डले देशको एउटा प्रजातन्त्रलाई चाहिँ संविधानलाई चाहिँ हत्केलामा पारेर यस ओली सरकारले संसद विघटन गरेको छ र यो संसद विघटनको विरुद्धमा आज नेपाली काङ्ग्रेस क्षेत्र नम्बर 2 क अन्तर्गत प्रदेश कले चाहिँ आयोजना गरेको विरोध सभामा उपस्थित हुनुभएका सम्पूर्णमा यो खोलीसिमल नगरीमा सुस्वागतम सुस्वागतम गर्दै आफ्ना यी स्वागतमका दुई शब्दहरू यही अन्त्य गर्छु। हस्त, जय नेपाल।
गर्दै आजको यो कार्यक्रमलाई आफ्ना गाउँपालिकाका सभापति एवं इच्छा कामना गाउँपालिकाका उपाध्यक्ष आदरणीय कीर्ति कुमारज्यूलाई म स्टेजमा आमन्त्रण गर्न चाहन्छु।
जो असंवैधानिक संसद विघटनको विरुद्धमा आज हामी एकजुट भएर प्रदेश नम्बर 3 खमा आज हामी यहाँ जुटेर विरोध सभा गर्न लागिरहेछौँ। यस विरोध सभामा सम्पूर्ण उपस्थिति डाँडा काँडाबाट आउनुभएका दाजुभाइ दिदीबहिनीहरू आफ्नो घरको काम छोडेर, आफ्नो व्यवसायलाई छोडेर, आफ्नो हरेक कुरालाई छोडेर आज हाम्रो यो नेपाली काङ्ग्रेसको जुन विरोध सभालाई सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरू आउनुभएर यस सभालाई समर्थन गर्नको लागि सबै वडा वडा टोल टोलबाट आउनुभएका सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूलाई मेरो न्यानो जमिना न्यानो जय नेपालको न्यानो अभिवादन गर्दै मेरो दुई शब्द यहीँ टुङ्गाउँछु। हस्त, धन्यवाद, जय नेपाल।
चितवन क्षेत्र नम्बर 2 का क्षेत्रीय सभापति आदरणीय भरत लामिछानेलाई छोटो आफ्नो मन्तव्य राखिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
सम्पूर्णमा मेरो जय नेपाल र यहाँ अगाडि उपस्थित हुनुभएका मेरा आदरणीय अग्रजहरूमा मेरो सम्मानको जय नेपाल, मेरा मित्र एवं साथीहरूमा तपाईँहरूलाई सधैँ साथ दिनेछु भन्ने प्रतिबद्धताको जय नेपाल र मेरा भाइ बहिनी र अनुजहरूमा मेरो माया प्रेम र स्नेहको जय नेपाल टक्राउन चाहन्छु। स्वीकार्नुहोस्, जय नेपाल। हत्या, हिंसा, अराजकता, भ्रष्टाचार, महँगी जस्ता विकृतिहरू मात्रै उपहार स्वरूप नेपाली जनतालाई पस्केको ओली सरकारको यो 3 वर्षे कार्यकाल उखान पुक्कामा मात्रै सीमित रहेको कुरा यहाँहरूलाई सर्वविदितै छ। आफूलाई मात्र, त्यसमाथि पनि मध्यावधिको नाममा राष्ट्रको ढुकुटी सिद्ध्याउने र नेपाली जनताको टाउकोमा थप ऋणको भार बोक्ने अभिलाषाले अभिप्रेरित भएर जुन कदम चालिएको छ, संविधानको विघटन गरेर जुन अलोकतान्त्रिक र असंवैधानिक कदम चालिएको छ, त्यसको घोर भर्त्सना गर्नको निमित्त तपाईँ हामी सबै एकै ठाउँमा एकत्रित भएका छौँ। आफूले मात्र गर्न सक्छु भन्ने मनोवृत्तिबाट ओतप्रोत भएर आफू मात्रै सत्तामा आसीन हुन खोज्ने ओली सरकारले यदि आफूलाई राजनीतिक बाघ सम्झेको छ भने खबरदार, नेपाली काङ्ग्रेस सिंह बनेर चट्टान जस्तो अगाडि उभिएर बसिरहेको छ, हेक्का रहोस्। ओली सरकारका हरेक कदम गलत कदमहरूलाई सच्याउनको निमित्त नेपाली काङ्ग्रेसको इतिहास पल्टाएर हेरे मात्रै, एकपटक नेपाली काङ्ग्रेसको गौरवमय इतिहासलाई सम्झना गरे मात्रै पनि पुग्छ जस्तो मलाई लाग्छ। नेपाली काङ्ग्रेसको राणा महत्त्व र योगदान भनेको राणा शासनको अन्त्यदेखि लिएर 2046 सालको जनआन्दोलनदेखि लिएर 62-63को आन्दोलनदेखि लिएर ज्ञानेन्द्र राजाको बहिर्गमनदेखि संविधान निर्माणको क्रममा नेपाली काङ्ग्रेसको भूमिकालाई स्मरण गरे मात्रै पुग्छ, नभए यही मञ्चबाट म नेपाली काङ्ग्रेसको गौरवमय इतिहासलाई स्मरण गर्नको लागि अनुरोध गर्न चाहन्छु। अर्कोतर्फ देश राजनैतिक अवनतिको बाटोमा लाग्दै गर्दा, विनाशको बाटोमा लाग्दै गर्दा, संविधानमाथि आँच आउँदै गर्दा महामहिम राष्ट्रपति विद्यादेवी भण्डारीको दायित्व भनेको नेपाललाई सही दिशातर्फ, सही बाटोतर्फ लगेर त्यसको सफल अवतरण गराउनु नै हो।
अध्यक्ष शिव पौडेलज्यूलाई पनि
नेपाली काङ्ग्रेसले जन्माएको संविधान हो र त्यो संविधानलाई कार्यान्वयन गर्नको लागि आदरणीय पार्टी सभापति शेरबहादुर देउवाको नेतृत्वले त्यो संविधानको कार्यान्वयन गर्यो र आज कार्यान्वयन गर्दै जाँदा आज उनीहरूलाई यस्तो अहम भयो कि उनीहरूको दुई तिहाईको मात लिएर त्यो संविधानलाई कुल्चेर जुन हरकत आज असंवैधानिक हरकत उसले ल्याएको छ, यसले एउटा देशमा ठुलो दुर्घटना निम्त्याउन सक्छ। त्यसैले हामी सम्पूर्ण सचेत नागरिकहरू यसप्रति होसियार हुनुपर्छ भन्ने म पनि भन्न चाहन्छु। र नेपाली काङ्ग्रेस त्यस्तो पार्टी हो जसले राणा शासनलाई अन्त्य गर्यो, तानाशाही पञ्चायती व्यवस्थालाई अन्त्य गर्यो, राजालाई अन्त्य गर्यो भने अब यो पालो भनेको नेपाल कम्युनिस्ट पार्टीको ज्यादतीको अन्त्य गर्ने पालो नेपाली काङ्ग्रेसको पालो हो। यति भन्दै मेरो आफ्नो भनाइ टुङ्ग्याउँछु। धन्यवाद। जय नेपाल।
ओली सरकारको विरुद्धमा ओली सरकारले गरेको जुन संविधानमाथिको कुठाराघातको विषयमा प्रस्तुत गर्नको लागि हामी यहाँ उपस्थित भएका छौँ। आदरणीय महानुभावहरू, नेपाली काङ्ग्रेसका सम्पूर्ण आदरणीय दाजुभाइ दिदीबहिनीहरू, आज देशले, देशका तमाम नागरिकले सोचेको एउटा सपना थियो, जसले आज दुई तिहाईको सरकार आउँदै गर्दा यो नेपाल साँच्चै परिवर्तन हुन्छ, नेपाल र नेपालीले देखेको सपनालाई पुरा हुन्छ भन्ने जुन हामीले सोचेका थियौँ, त्यसको ठिक विपरीत आज नेपालको जुन संविधान तमाम नागरिकले, तमाम जनताले रगत पसिना बगाएर ल्याएको संविधानमाथि कुठाराघात भएको छ, संविधानमाथि खेलबाड भएको छ। नेपालको संविधान 2072ले दिएको जुन अधिकारमाथि खेलबाड भएको छ, त्यसको विरुद्धमा हामी यहाँ जमघट भएका छौँ। त्यसैले म यहाँहरूलाई भन्न चाहन्छु कि आज नेपाली काङ्ग्रेसले देशव्यापी रूपमा संविधानको रक्षाको लागि, संविधानको बचाउको लागि, संसद विघटनलाई पुनर्स्थापना गर्नको लागि हामी एकजुट भएर लागि परेका छौँ। र म तपाईँहरूलाई जानकारी गराउन चाहन्छु कि नेपाली काङ्ग्रेसले राणादेखि राजासम्म फाल्नको लागि तयार भएका काङ्ग्रेस आज केपी ओलीले जुन संसद विघटन गरेर आज संविधानमाथि गरेको कुठाराघातलाई हामीले सम्पूर्ण काङ्ग्रेसहरू एकजुट भएर देशव्यापी रूपमा आन्दोलन गरेर संसद पुनर्स्थापनाको लागि लड्न पर्छ। आज हामीले जुन राष्ट्रपति, महिला राष्ट्रपति हुँदै गर्दा नेपालीले सोचेको थियो कि नेपालको राष्ट्रपति महिला भएको छ, यतिखेर सबैले एउटा अपेक्षा गरेको थियो होला, तर आज ठिक त्यसको विपरीत एउटा संविधानको रक्षक, संविधानको संरक्षण गर्ने व्यक्ति जुन संविधानलाई आज आफ्नो आँखा अगाडि हत्या गरेर संविधानको विरुद्धमा संसद विघटन गर्न लागिरहेको छ। आज धेरै कुरा संविधानले दिएको छ। नेपालको संविधान 2072 ले नेपाली नागरिकता एउटा पहिचान नभएका बाबु वा आमाको पहिचान नभएका नागरिकलाई नागरिकता दिनपर्छ भनेर लेख्दै गर्दा त्यसको कार्यान्वयन गर्न सकेको छैन। तमाम आमाहरू गर्भमा 9 महिनासम्म आफ्नो बच्चा बोकेर जन्माएर हुर्काएर ठुलो बनाउँदै गर्दा नागरिकताको लागि सडकमा रुँदै हिँड्दा त्यो संविधानले दिएको जुन अधिकार छ, संविधानले नागरिकता सम्बन्धी नेपाली नागरिकलाई दिनुपर्ने नागरिकता सम्बन्धी जुन विधेयक छ त्यसलाई कार्यान्वयन नगरी संविधानको अधिकारभित्र नभएका संसद विघटनको कुरामा आँखा तेर्स्याउने तपाईँ कस्तो राष्ट्रपति? त्यसैले आज देशव्यापी रूपमा भ्रष्टाचार बढेको छ, आज देशव्यापी रूपमा महिलामाथि बलात्कार भएको छ, नाबालकहरू उखुबारीमा लगेर मारिएको छ, बलात्कारपछि हत्या गरिएको छ। त्यसको संरक्षण गर्नु त कता कता संविधानमाथि कुठाराघात गरेर आफ्नो।
गैर कानुनी कामका विरुद्धमा एकबद्धता जनाउँ। सबैभन्दा पहिला म सबै दाजुभाइ दिदीबहिनीहरूसँग यो अनुरोध गर्दछु। र यो अवस्था किन आयो, हामीले यसलाई पनि थोरै चिरफार गरौँ, थोरै विश्लेषण गरौँ। के यो अवस्था केपी ओलीले संसद विघटनको यो अवस्था के केपी ओलीले निर्मलाको बलात्कारदेखिबाट लिएर केपी ओलीले सदन विघटन गरेको अवस्थासम्म यो मुलुकमा लगभग 450 महिलाहरू बलात्कृत भएछन्। ती 450 महिलाहरू बलात्कृत भए, तिनलाई सदनले कारवाही गर्न दिएन भनेर सदन विघटन गरेका हुन् त? मलाई लाग्छ त्यो होइन। त्यस्तै गरी महँगाई, भ्रष्टाचार, कुशासन अनि कमिसन, यिनलाई केपी ओली सरकारले, कम्युनिस्टको सरकारले कारवाही गर्न खोजेर त्यसलाई सदनले रोकेको भएर सदनलाई भङ्ग गरिएको हो त? त्यो पनि होइन। यो बिचमा प्राकृतिक विपत्ति आयो। यहाँ कोरोना गत सालबाट चाहिँ सुरु भयो। त्यो कोरोनाका कारणलाई आधार देखाएर कोरोनामा यो क्वारेन्टाइन राख्ने कुरादेखिबाट लिएर औषधि उपचार, डाक्टरको व्यवस्था लगायत यी कुराहरूलाई सदनले गर्न नदिएर सदन विघटन भएको हो त? त्यो पनि होइन। त्यसो हुँदा किन विघटन गरियो त? सरकारले गर्न पर्ने काम सदनले गर्न नदिएर विघटन गरेको होइन। यति र यमनीलाई कमिसन खान दिएन भनेर पनि सदन विघटन गरिएको होइन। सदन विघटनको साँचो त्यहाँनिर छ। मलाई लाग्छ कि केपी ओली र प्रचण्डजी मिलेर जब 75मा पार्टी बनाउनु भयो, त्यो पार्टीभित्र दुईटा अवधारणाहरू आए। प्रचण्डजीको अवधारणा अब नेपाल चाइनाका छातामुनि जानुपर्छ, बीआरआई भन्ने, बेल्ट एन्ड रोड भन्ने चाइनाको जुन एउटा स्किम जस्तो जुन छ त्यसको पछि लाग्न पर्नुपर्छ भन्ने प्रचण्डजी। अनि त्यसै गरी होइन, यता त होइन, बरु भारत अमेरिकातिरको एमसिसीका पछि लाग्नुपर्छ भन्ने केपीजी। उहाँहरूका विरुद्धमा यहाँनिर चाइनाको नजिक को हुने, भारत र अमेरिकाको नजिक को हुने, तिनीहरूको गोठालो को हुने, तिनीहरूको कारिन्दा को हुने, चाइनाको कारिन्दा र गोठालो प्रचण्डजी हुने, भारतको चाहिँ के भन्दा कारिन्दा र गोठालो केपीजी हुने भन्ने कुरामा तछाड मछाड भएपछि जब एमसिसी पास गर्छु भन्न थाले केपी ओलीले, त्यहाँनिर नेकपाभित्र झगडा परेका कारणले आजको यो अवस्था आएको, सदन विघटन भएको। जब केपी ओलीले अघि सारेको राष्ट्रवाद, जब प्रचण्डले अघि सारेको राष्ट्रवाद चाइनिज दूतावासमा र दिल्लीमा चाहिँ जब यो राष्ट्रवाद चाहिँ घुम्न थाल्यो। उहाँहरूको जुन नक्कली राष्ट्रवाद हो, नेपाली जनतालाई धेरै राष्ट्रवादका कुरा देखाएर झुक्याउनु भएको छ। तपाईँ हामीले पनि देखेका छौँ, साना साना कुरामा उहाँहरूले राष्ट्रवाद जोड्नुहुन्छ, तर उहाँहरूको राष्ट्रवाद अहिले केपी ओलीजीको राष्ट्रवाद दिल्लीतिर घुमिरहेको छ। सायद त्यो प्रदीप गेवालीका रूपमा पर्सि 1 गते जान्छ होला। त्यस्तै गरेर प्रचण्डजीको राष्ट्रवाद चाइनातिर घुम्दैछ। त्यो कुनै अब नारायण काजीको रूपमा घुम्न जाने हो कि कसका रूपमा घुम्न जान्छ र उहाँहरूको राष्ट्रवाद खोक्रो राष्ट्रवाद देखाएर नेपाली जनतालाई उहाँहरूले जसरी ठग्दै आउनुभएको छ, त्यो अब बिस्तारै खुल्दै आएको छ। र विशेष गरी हामी नेपाली काङ्ग्रेसका साथीहरूले यो कुराहरूलाई चाहिँ हामीले विशेष मनन गर्नुपर्छ। उहाँहरूको नक्कली राष्ट्रवादको हामीले सबैभन्दा पहिला पर्दाफास गर्नुपर्छ। उहाँहरू नक्कली हो, कम्युनिस्टको नाममा उहाँहरू नक्कली हो। नक्कली कम्युनिस्टहरूका कुराहरूलाई हामीले पर्दाफास गर्न नसकेका कारणले हिजो काङ्ग्रेस पछि परेको छ। यो मुलुकमा विशेष गरी हामीले भनौँ, काङ्ग्रेसले के गरेन यो मुलुकका लागि? रैतीलाई जनता बनाएन कि नागरिक बनाएन कि, त्यस्तै गरेर तपाईँको चाहिँ बोल्न नपाउने, घरबाट बाहिर निस्कन नपाउने महिलाहरूलाई बाहिर आउन पाउने वातावरण बनाएन कि, गरिबहरूका लागि सुकुम्बासी आयोग गठन गरेर हिजो सुकुम्बासीहरूलाई चाहिँ बस्नका लागि जमिन उपलब्ध गराएन कि, पढ्नका लागि कलेजहरू र औषधि उपचार गर्नका लागि चाहिँ स्वास्थ्य चाहिँ अस्पतालहरू काङ्ग्रेसले बनाएन कि, काङ्ग्रेसले के गरेन? काङ्ग्रेसले सिर्फ यो गरेन कि नेपाली जनतालाई झुटो बोलेन। हामी झुटो बोल्दैनौँ नेपाली जनतासँग, हामी गर्न सक्ने मात्रै कुरा गर्छौँ। तसर्थ हाम्रो कुरा सानो भयो त्यतिखेर, त्यो सानो कुरा देखे मतदाताहरूले पनि, त्यसले गर्दा काङ्ग्रेसलाई पत्याउन सकेनन्। भोलिका दिनमा अवश्य पनि दाजुभाइ दिदीबहिनीहरू, मतदाताहरूले पनि यी कुराहरूलाई चाहिँ सचेततापूर्वक हेर्नुहुन्छ भन्ने मलाई लाग्छ।
कम्युनिस्ट सरकारको यो अराजकता, यो राज्यप्रतिको जुन खालको व्यवहार गरेको छ, योबाट आक्रान्त भएर आज चारतारे झन्डा मुनि नेपाली कङ्ग्रेसको चुनाव चिन्ह रुखलाई आत्मसात गर्दै आगामी दिनमा सदैव नेपाली कङ्ग्रेसको सङ्गठनमा रहिरहने प्रतिबद्धतासहित पार्टी प्रवेश गर्दै हुनुहुन्छ वडा नम्बर 7 का इन्द्र दत्त थपलिया। उहाँ विगत लामो समयदेखि करिब 30 वर्ष अगाडिदेखि नेपाल कम्युनिस्ट पार्टीमा आबद्ध रहँदै गर्दा आज नेपाली कङ्ग्रेसको चार तारे झन्डा पनि उहाँलाई हामीले स्वागत गर्न पाउँदा आज हामी गौरवान्वित भएका छौँ। दिनुहुन म आजका प्रमुख अतिथि जितनारायण श्रेष्ठज्यूलाई पार्टीमा उहाँको आबद्धताले पक्कै पनि हामीलाई हौसला मिल्नेछ, यति बेला हामी विश्वास व्यक्त गर्न चाहन्छौँ। त्यस्तै गरी अर्का व्यक्तित्व हुनुहुन्छ र यति बेला
निकै वर्ष 30-32 वर्ष जति नेपाली कम्युनिस्ट पार्टी एमालेमा बसेर मैले भोट हाल्न जानेदेखि नै अरू म भोट हाल्न जाने थिइनँ के। अनि केही न केही उपलब्धि त होला नेपाल कम्युनिस्ट पार्टी एमाले भन्ने मलाई ठुलो गौरव थियो। मैले अहिलेसम्म एउटा केही उहाँहरूको कुनै अरू एउटा कुरो सानो सानो कुरा आउनु जासुई जाओस्, मलाई कहीँ पनि एउटा केही पनि मान्यतै केही पनि भएन। अनि गाउँमा एउटा हाम्रो नेपाली काङ्ग्रेसका अभिभावक कृष्णबहादुर तिवारीजी बित्नुभयो। त्यतिखेर नेपाली काङ्ग्रेसले के अरे श्रद्धाञ्जली कार्यक्रम राखेको रहेछ। नेपाली काङ्ग्रेस त बोलाएन भने यसरी भन्न मैले मिल्दै मिलेन, म त्यसमा अबद्धै थिइनँ। अनि कम्युनिस्टले पनि उनको बुहारी जुना तिवारी पनि कम्युनिस्टमा भएको कारणले कम्युनिस्टले पनि बोलाएर छ, त्यसमा पनि मलाई बोलाइ भएन। उनी कस्ता मान्छे थिए भने त्यो गाउँको एउटा अभिभावक थिए, काङ्ग्रेस नभइकन कम्युनिस्ट नभइकन जुनलाई पनि एक समान रूपले हेर्ने मान्छे थिए। त्यस्तो बेलामा पनि मलाई बोलाइएन क्या। त्यहाँबाट अलिक त्यहाँबाट दुःख लाग्दै गयो, अरू कुराहरू धेरै दुःख लाग्दै गयो। अनि नेपालमा बसेर जय नेपाल भन्न पनि पाइनँ, लाल सलाम मुठा खडा घुम्न गएको कि किन्न गएको कि त्यो मलाई त्यो चित्तै बुझेन क्या। अनि जय नेपाल भन्नको लागि पनि म यहाँ प्रवेश गरेको हो। अब नेपाली काङ्ग्रेसभित्र बसेर म सक्दो सहयोग मेरो र मेरो परिवार तर्फबाट जति सक्छु नेपाली काङ्ग्रेस झन्डामुनि बसेर म नेपाली काङ्ग्रेसमा सरकार के अरे पार्टीलाई सहयोग गर्न तयार छु। तपाईँहरूले साथ दिनुहोला। धन्यवाद।
नेपाली राजनीतिको भविष्य आदरणीय जिल्ला सभापति जितनारायण श्रेष्ठज्यूलाई आजको यो विरोध सभालाई सम्बोधन गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
तपाईहरुको बीचमा आज जुन एउटा यो प्रदेश समितिले जुन कार्यक्रमको आयोजना गरेको छ, आज नेपाली काङ्ग्रेसले देशैभरि 330 वटा निर्वाचन क्षेत्रमा यस्तै कार्यक्रमहरू गरिराखेको छ।
चितवन जिल्लाको 6वटा ठाउँमा यस्ता कार्यक्रमहरू भइराखेको छ। हामी क्षेत्र नम्बर 2 को क प्रदेशको कार्यक्रम यो खोल्सीमल बजारमा गरिराखेका छौँ। आज मान्छेहरूले भनेका सुने, म अघि र्यालीमा, मोटरसाइकल र्यालीमा भरतपुरबाट विरोध जुलुससहित यहाँ आउँदै गर्दा कतिपय साथीहरू, नेकपाका साथीहरू बाटोमा भेटिनुभयो, बाटोमा देखिनुभयो, बाटोमा ठोकिनुभयो। उहाँहरूले भन्नुभयो काङ्ग्रेसलाई चुनाव लागेछ। उहाँहरूले भन्नुभयो काङ्ग्रेसले चुनावको तयारी थालेछ। तर म तपाईँहरूको बिचमा आज सबैभन्दा पहिला नेपाली काङ्ग्रेसले निर्वाचन खोजेको होइन। नेपाली काङ्ग्रेस जनतामा हामीले पराजित बेहोर्नु पर्यो, पराजय हुनु पर्यो, हामी 5 वर्षसम्म प्रतिपक्षमा बस्छौँ भन्ने सङ्कल्प बोकेर नेपाली काङ्ग्रेस आफ्नो सङ्गठनमा लागिरह्यो। सरकारले गरेका हरेक गलत गतिविधिको भण्डाफोर हामीले सडकदेखि सदनसम्म गरिरह्यौँ। वर्तमान केपी ओली सरकारले जुन ढङ्गबाट संसद विघटन गरेको छ, आज लाग्न सक्छ, कतिपय मान्छेलाई भ्रम हुन सक्छ, काङ्ग्रेस चुनावको तयारी गर्दैछ, त्यो होइन। आदरणीय दाजुभाइ दिदीबहिनीहरू, म सबै काङ्ग्रेसका मित्रहरूलाई मात्र होइन, यहाँ कहीँ कतै नेपाल कम्युनिस्ट पार्टीका साथीहरू हुनुहुन्छ भने म तपाईँहरूलाई आग्रह गर्न चाहन्छु, नेपाली काङ्ग्रेसको नेतृत्वमा, काङ्ग्रेसका नेता सुशील कोइरालाको नेतृत्वमा हामीले संविधान बनायौँ। हामीले बनाएको संविधानको रक्षा गर्ने दायित्व काङ्ग्रेसको हो। यो संविधान निर्माणमा, यो लोकतान्त्रिक गणतन्त्र स्थापनाको लागि खड्ग प्रसाद ओली उर्फ केपी ओलीको कुनै योगदान थिएन, हामी सबैलाई थाहा छ। जति बेला हामी सडकमा थियौँ 62-63 को आन्दोलनमा, हाम्रा साथीहरू सडकमा राजाको विरुद्ध लड्दै गर्दा, राजाको बन्दुकको विरुद्ध लड्दै गर्दा त्यति बेला केपी ओली बालकोटमा बसेर काजु र किसमिस खाँदै भन्नुहुन्थ्यो, निर्मला पन्तकालाई बलात्कारमा संलग्न भएको एसपीलाई जतिखेर त्यतिखेरको सरकारले निलम्बन गरेको थियो, कारबाही गरेको थियो, सरकारी जागिरमा कहिल्यै फर्कन नपाउने गरी कारबाही गरेको थियो। अस्ति मात्रै केपी ओलीले फुक्का गरेको छ। अब हामीलाई षड्यन्त्र लाग्न थालेको छ, कतै केपी ओली र गृहमन्त्रीका मान्छेहरू त्यो घटनामा संलग्न थिए कि थिएनन्। हामीले त्यो भन्दै गर्दा निर्मला पन्तलाई न्याय देऊ भन्दै गर्दा माधव नेपाल प्रचण्डहरू बोलेनन्। कमसेकम काङ्ग्रेसले निर्मला पन्तलाई न्याय देऊ भन्दै गर्दा प्रचण्ड र माधव नेपालले हाम्रो साथ दिएको भए आज हामी यता छौँ भनेर यत्रो ब्यानर टाँसेर बस्नु पर्थेन प्रचण्ड र माधव नेपालहरूले। हामीले भन्यौँ तिम्रो प्रधानमन्त्री भ्रष्टाचारी भयो। प्रधानमन्त्री भन्नुहुन्छ म भ्रष्टाचारीको अनुहार हेर्दिनँ। किन भन्छ यस्तो प्रधानमन्त्रीले? हामीलाई पनि अचम्मै लाग्ने, सबै काण्डमा भ्रष्टाचारमा प्रधानमन्त्रीको संलग्नता छ भन्ने कुरा पुष्टि भएको छ, तैपनि भ्रष्टाचारीको अनुहार हेर्दिनँ भन्नुहुन्छ। दायाँपट्टि गोकुल बास्कोटा राखेको छ, बायाँपट्टि विष्णु पौडेल राखेको छ, अनि अनुहार हेर्दिनँ भन्छ। किन भन्छ त्यस्तो प्रधानमन्त्रीले भने त? प्रधानमन्त्री त अनुहार हेर्न पर्ने रहेछ, भ्रष्टाचारलाई त अँगालो मार्नु हुँदो रहेछ। उहाँले अँगालो मारेपछि अनुहार हेर्नु पर्दैन रहेछ, अनुहारै नदेखिने रहेछ अँगालो मारेपछि। अनि हामीले गोकुल बास्कोटालाई कारबाही गर, 70 करोडको टेप प्रकरण बाहिर आयो भनेर हामीले प्रचण्ड र माधव नेपालहरू झलनाथ खनाललाई भन्दै गर्दा झलनाथ खनालले के भन्यो? झलनाथ खनालको मुखमा कसरी बुझ्न लाग्यो? 70 करोडको टेपको प्रकरण त झलनाथ खनाललाई 70 करोड सर्प पाल्न दिएको, चुपचाप बोल्ती बन्द। ल हेर्नुहोस्, 70 करोड सर्प पाल्नलाई झलनाथ खनालले पाए पछाडि काङ्ग्रेसको आवाज दबाइयो। त्यति मात्र होइन दाजुभाइ दिदीबहिनीहरू, हामीले एकचोटि फर्केर हेरौँ। कम्युनिस्टको ज्यादा कोरोनाले मुलुक आक्रान्त बन्यो, विदेशमा हजारौँ हजार नेपाली दाजुभाइ दिदीबहिनीहरूको ज्यान गयो, कैयौँ नेपाली दाजुभाइ दिदीबहिनीहरूले स्वदेश फर्कन पाऊँ, स्वदेश फर्कन चाहन्छौँ हामी भनेर सरकारलाई निवेदन दिए। करिब 10 लाखभन्दा बढी नेपालीहरूले मर्नु परे पनि आफ्नो देशमा गएर मर्न चाहन्छौँ, हामी विदेशमा मर्न चाहँदैनौँ, सरकार हामीलाई स्वदेश फर्काइयोस्, नेपाल फर्काइयोस्, आफ्नै मातृभूमि फर्काइयोस्, कमसेकम प्राण त्याग्न चाहन्छौँ भनेर रुँदै अलाप र विलाप गर्दै गर्दा हामीले भन्यौँ, काङ्ग्रेसले भन्यौँ, प्रधानमन्त्रीज्यू विदेशमा अल्पत्र परेको नेपालीहरूलाई कमसेकम स्वदेश फर्काऊ, कमसेकम नेपालमा लिएर आऊँ, पीडित भए पनि नेपालमै हुन्छ, ज्यान गए पनि नेपालमै जान्छु, मातृभूमिमा सासमा प्राण त्याग गर्छु पऱ्यो भने पनि भन्दै गर्दा ती मान्छेलाई फर्काऊँ भनेर हामीले भन्दै गर्दा कुनै प्रचण्ड माधव नेपालहरू बोलेन। इतिहास साक्षी छ। हामीले त्यसो भन्दै गर्दा, हामीले उनीहरूलाई यो देशमा फर्काउँ भन्दै गर्दा प्रचण्ड माधव नेपालहरूले हामीलाई साथ दिएको भए केपी ओलीको यो ज्यादती बढ्ने थिएन। केपी ओलीले जुन ढङ्गको गतिविधि गर्दै गए, मैमत्त हात्ती जस्तो हुँदै गर्दा आज प्रचण्ड माधव नेपालहरूले मैमत्त भएको साँडेलाई नियन्त्रण गर्न सकेन अनि रोडमा पुगेछन्।
हामी त यता छौँ भनेर यत्रो ब्यानर टाँसेर बसेका छन्। अहिले नालायकहरू बस्ने ठाउँ भनेको रोड नै हो, बुझे हुन्छ प्रचण्ड माधव नेपालहरूले। तिम्रा भ्रष्टाचारी प्रधानमन्त्रीलाई, तिम्रो गतिछाडा प्रधानमन्त्रीलाई, तिम्रो तानाशाही बाटोमा हिँड्ने प्रधानमन्त्रीलाई करेक्सन गर, सुधार भनेर हामीले भन्दै गर्दा हाम्रो आवाज नसुनेपछि तिमी जाने ठाउँ भनेको त्यही हो। हृदयदेखि स्वागत गर्न चाहन्छु तपाईँलाई। हृदयदेखि नै काङ्ग्रेस ठुलो मन भएको पार्टी, ठुलो तागत बोकेको पार्टी। हाम्रो पार्टी मात्र ठुलो होइन, पार्टी मात्र पुरानो होइन, हाम्रो मन पनि ठुलो छ। तपाईँ आउनुहोस्। आज जसरी इन्द्र थपलियाजीहरू, कृष्ण हाम्रो महतहरू काङ्ग्रेसमा आउनु भएको छ, तपाईँहरू योग्यता देखाउनुहोस्, क्षमता देखाउनुहोस्। योग्यता र क्षमता देखायो भने अवसर तपाईँको साथमा छ। त्यसैले म फेरि अन्तिममा आम दाजुभाइ दिदीबहिनीलाई आग्रह गर्न चाहन्छु, तयारी के को लागि, किन सडकमा तयारी? संविधानमाथि भएको आक्रमणलाई रोक्नको लागि। आन्दोलन के को लागि? केपी ओलीलाई सच्याउनको लागि, केपी ओलीहरूलाई सिंहदरबारबाट लखेट्नको लागि। तर तयारी के को लागि? चाहे वैशाखमा होस्, चाहे 2 वर्ष पछाडि होस्, यो ठाउँमा काङ्ग्रेसलाई चुनाव जिताउने सङ्कल्पको लागि हामी सडकमा आएको कुरा तपाईँहरूको बिचमा राख्दै म अन्तिममा फेरि पनि यो आन्दोलनमा भव्यताका साथ जसरी तरुण साथीहरू खटिनु भएको छ, म बडो आशावादी भएर यहाँबाट फर्किँदैछु। यो आन्दोलनमा मैले एकचोटि आग्रह गरेँ, 50 मुनिको साथीहरू कति हुनुहुन्छ हात उठाइदिनुहोस् एकचोटि। मैले आग्रह गरेँ, झन्डै झन्डै 90% साथीहरू 50 मुनिको हुनुहुन्छ। त्यसैले अब काङ्ग्रेसलाई हराउने, यो ठाउँमा हराउने तागत कसैसँग छैन भन्ने कुरामा विश्वस्त भएर चितवन काङ्ग्रेस अगाडि बढ्छ। र अन्तिममा फेरि एकचोटि एउटै जोस र जाँगर सङ्कल्प बोकेर चाहे वैशाखमा चुनाव होस्, चाहे 2 वर्षपछि मङ्सिरमा चुनाव होस्, यो ठाउँको स्थानीय चुनाव, यो ठाउँको सङ्घीय र पारदर्शी निर्वाचनमा काङ्ग्रेसलाई जिताउने तागत बनाउनको लागि हामी सडकमा आएको कुरा तपाईँहरूको बिचमा राख्दै फेरि सम्पूर्ण साथीहरू जसरी सहभागिता भइदिनु भयो सबैलाई जय नेपालको अभिवादन टक्राउँदै बिदा हुन चाहन्छु। जय नेपाल, जय नेपाल, जय नेपाल।
नेपाली कङ्ग्रेस जिल्ला कार्य समितिका सभापति आदरणीय जितनारायण श्रेष्ठज्यूलाई हार्दिक धन्यवाद व्यक्त गर्दै हामी करिब करिब कार्यक्रमको अन्तिम चरणमा छौँ। फेरि पनि यहाँहरूको यो उपस्थिति अनि यहाँहरूको यो धैर्यताको लागि म आजको कार्यक्रम सञ्चालकको तर्फबाट हार्दिक आभार व्यक्त गर्न चाहन्छु। यति बेला मैले देखिराखेको छु दलित सङ्घ इच्छा कामनाका क्षेत्रीय सभापति उत्तम परिवारज्यूलाई पनि आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु र म हार्दिक आभार व्यक्त गर्न चाहन्छु चितवन क्षेत्र नम्बर 2 क प्रदेशका सभापति एवं प्रदेश समितिलाई, जुन आजको यो कार्यक्रम कालिका नगरपालिकामा यहाँहरूले गर्ने जुन निर्णय गर्नुभयो यसको लागि धन्यवाद व्यक्त गर्दै र कार्यक्रम सञ्चालनको लागि मलाई जुन जिम्मेवारी दिनुभयो, जुन अभिभाव दिनुभयो यसको लागि पनि म प्रदेश समिति एवं प्रदेश सभापतिज्यूलाई हार्दिक धन्यवाद व्यक्त गर्दै कहीँ कतै मैले पूर्व यहाँ समक्ष निवेदन गरिसकेको छु, कहीँ कतै कार्यक्रम सञ्चालन गर्दै गर्दा शब्द चयनमा अथवा आसन ग्रहणमा तलमाथि र शब्द चयनमा गलत भएको भए फेरि पनि म यहाँ समक्ष क्षमा याचना गर्दै आजको यो विरोध कार्यक्रमलाई समापन गरिदिनु हुन प्रदेश सभाका सभापति आदरणीय टङ्कनाथ पौडेलज्यूलाई हार्दिक अनुरोध गर्दै म कार्यक्रम सञ्चालक नेपाली कङ्ग्रेस कालिका नगर कार्य समितिका सभापति राजु श्रेष्ठ यहाँ समक्ष बिदा माग्दै आजको कार्यक्रम समापन गरिदिनु हुन सभापतिज्यू टङ्कनाथ पौडेलज्यूलाई हार्दिक अनुरोध गर्दै म बिदा हुन चाहन्छु। धन्यवाद। जय नेपाल।
कुरा सर्वविदितै छ। उपस्थित महानुभावहरू, लोकतन्त्रमा विश्वास गर्ने हामीहरूले साम्यवादी चरित्रमा विश्वास गर्ने कम्युनिस्ट नाम गरेका कमरेडहरूलाई लोकतन्त्र सिकायौँ, मूलधारमा ल्यायौँ। केपी ओलीजीले कहिलेकाहीँ नेपाली काङ्ग्रेसलाई प्रजातन्त्र यो हो, लोकतन्त्र यो हो भनेर सिकाउँछन्। इन्द्रका अगाडि स्वर्गको मयाङ भने चाहिँ सम्झँदा पनि लाज लाग्ने हुन्छ। राष्ट्रिय राजनीतिका बारेमा, कम्युनिस्ट सरकारको बारेमा प्रमुख अतिथिज्यू र पूर्ववक्ता मित्रहरूले व्यक्त गरिसक्नुभयो, म पुनरावृत्ति गर्न चाहन्न। प्रदेश सभाको तर्फबाट यहाँका समस्या र स्थानीय समस्याका बारेमा केही कुराहरू राख्ने अनुमति चाहन्छु। हाम्रो विरोध कार्यक्रम वर्तमान सरकारले सिर्जना गरेको भ्रष्टाचार सुशासनका विरुद्धमा हामी एक छौँ भन्ने सन्देश दिनको लागि हामीहरू उपस्थित भएका छौँ। मैले यहाँ अघि प्रवक्ता साथीहरूले भनिसक्नुभयो, सङ्घीय सांसद, प्रदेश सांसद र यहाँको स्थानीय सरकार नेकपाको हातमा छ। यति हुँदाहुँदै पनि गरिबको पार्टी भनेर अगाडि बढेको नेकपा यही वार्ड नम्बर 6 र 7 का जनताले खाँदै आउनुभएको खानेपानी आयोजनालाई तटबन्धको नामबाट तहस नहस बनाई सयौं घरधुरीलाई खानेपानीबाट वञ्चित गराएको छ। यस्तो नालायकी सरकारको विरुद्धमा अब कालिका नगरपालिकाका सम्पूर्ण जनताहरू अगाडि बढ्नु अहिलेको आवश्यकता छ। वार्ड नम्बर 1, 2, 3 र 6 मा विकासको नाममा बिना गुरु योजना बनाइएका सडक र पुरिएका कुलाले गर्दा बाढीले जनजीवन अस्तव्यस्त हुनुका साथै करोडौँ क्षति भएको छ। यसको जवाबदेही यही कालिका नगरपालिकाका मेयरले दिनुपर्दछ। सङ्घीय शिक्षा ऐनमा बाजिने गरी, आफ्नो अनुकूल हुने गरी शिक्षा ऐन बनाई जारी गरी आफ्ना कार्यकर्ता भर्ती केन्द्रको अखाडा बनाएका छन्। त्यसैले यही राजनीतिकरणका कारण आज यहाँ शिक्षामा गुणस्तरहरू खस्काउँदो अवस्थामा गएको छ। सडकका निर्माण गर्ने नाममा पूर्व सर्वे नगर्ने, सम्भाव्य अध्ययन नगर्ने, डिपिआर तर्फ ध्यान नदिने र जताततै खोलिएका सडकले आज जनतालाई सहयोग होइन, जनतालाई नै असुविधा परेको म प्रदेशको तर्फबाट सबैलाई निवेदनका साथ जानकारी गराउन चाहन्छु। नगरपालिका मेयरले आज नेकपाको नेतृत्वमा नगरपालिका कालिका नगरपालिका छ। आज प्रशासकीय भवन निर्माण सुरु गरे तापनि कछुवाको गतिमा अगाडि बढाई आज नगरपालिका घर भाडामा बसेर करोडौँ घर भाडामा आज घोटाला गरेको पनि हामीहरूका अगाडि नै छ। रेड क्रसले बस्ती बसाल्यो, सुकुम्बासीहरूलाई ल्याएर राख्यो, रेड क्रस ग्राम छ। यति लामो समयसम्म पनि आज लाल पूर्जा दिन नसक्ने स्थानीय चुनावमा वर्तमान मेयरका उम्मेद्वारले घोषणा गरेका थिए हामीले जित्यौँ भने लाल पूर्जा दिन्छौँ भनेर। आज रेड क्रसले बसालेको बस्तीमा रेड क्रस ग्राममा बसेका सुकुम्बासीहरूलाई लाल पूर्जा नदिने यस्ता मेयरको विरुद्धमा हामी नेपाली काङ्ग्रेस अगाडि बढ्नु छ। म निवेदन गर्न चाहन्छु, अबको हुने चुनावमा नेपाली काङ्ग्रेसले विजय हासिल गर्यो भने कालिका नगरपालिका भित्रका सम्पूर्ण सुकुम्बासी दाजुभाइ दिदीबहिनीहरूलाई लाल पूर्जा दिने काम एक वर्षभित्र अगाडि बढाउने म जानकारी गराउन चाहन्छु। स्थानीय स्तरमा हुने विकास निर्माणहरूमा ठेक्का प्रथालाई प्राथमिकता दिई स्थानीय रोजगारहरूलाई विस्थापित गरिएको छ। यसको विरुद्धमा पनि तरुण युवाहरू सशक्त भएर अगाडि बढ्नु आजको आवश्यकता छ। चितवन क्षेत्र नम्बर 2 क प्रदेश अन्तर्गत कालिका नगरपालिका भित्र खोलेसिमल, क्लबचोक र पदमपुर बजारहरू लगायतका सहरी विकास हुँदैछन्, सहरीकरण हुँदैछन्। त्यहाँबाट निस्कने फोहोर व्यवस्थापनको लागि यो मेयरलाई कुनै पनि थाहा छैन। स्वच्छ सफा हराभरा कालिका नगरपालिका बनाउनु पर्छ भन्ने कन्सेप्ट छैन। आज यहाँको फोहोरलाई लगेर जङ्गलमा फाल्ने काम मात्र भएको छ, उनले दिन बिताउने काम मात्र भएको छ। आज वातावरण प्रदूषित भएको छ। यस्तो प्रदूषित हुनलाई रोक्नलाई पनि यहाँका युवाहरू अगाडि बढ्नु आजको आवश्यकता छ। हामी चितवनवासी सबै विरुद्धमा नेपाली काङ्ग्रेस 77 जिल्लामा आज विरोध कार्यक्रममा अगाडि बढेको जानकारी गराउँदै हामीहरू ऐ प्रमुख अतिथिज्यूले भन्नुभयो जस्तै यदि हाम्रोलाई संविधानको सबभन्दा माथि भएको सर्वोच्च अदालत हो, सर्वोच्च अदालतले गरेको निर्णय नेपाली काङ्ग्रेसले मान्नेछ। सर्वोच्च अदालतले चुनावमा जा भन्यो भने हामी चुनावमा जानेछौँ। यिनै कुराहरू राख्दै आजको कार्यक्रममा सहभागी सम्पूर्ण मित्रहरूलाई हार्दिक हार्दिक धन्यवाद गर्दै जय नेपालको न्यानो अभिवादन गर्दै आजको यो विरोध कार्यक्रम यहीँ समापन भएको घोषणा गर्दछु। जय नेपाल।